काठमाडौँ लगायत देशभर अत्यधिक गर्मी महसुस गरिएको छ। पछिल्ला दुई दिनमा काठमाडौँ उपत्यकामा 31 देखि 32 को तापक्रम मापन भएको छ। औसतमा अप्रिल महिनामा काठमाडौँको तापक्रम 28 डिग्री सेल्सियसको हाराहारीमा रहन्थ्यो, तर यो वर्ष बढेर 31 भन्दा माथि पुगेको छ। यसरी हेर्दा भविष्यमा काठमाडौँ उपत्यका अत्यधिक गर्मीबाट गुज्रने मौसमविदको आकलन छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँको अप्रिल महिनाको औसत तापक्रम 28.6 डिग्री सेल्सियस हो, तर यस वर्षको अप्रिलमा 31.6 तापक्रम मापन गरिएको छ। अहिले विश्व तापमान वृद्धिसँगै काठमाडौँको तापक्रम पनि उकालो लाग्न थालेको छ। मौसमविदहरूका अनुसार औसत तापमानमा 3 डिग्री सेल्सियससम्म वृद्धि भएको छ।
कोशी, गण्डकी र कर्णालीको एक दुई स्थानमा आइसोलेटेड ठाउँहरूमा चाहिँ वर्षा हुने सम्भावना छ। त्योभन्दा बाहेकका स्थानहरूमा चाहिँ मौसम मुख्यतया सफै रहने देखिन्छ। जसको कारणले गर्दाखेरि चाहिँ तापक्रममा चाहिँ गिरावट आउने भन्दा पनि अलिकति थोरै बढ्ने जस्तो नै देखिन्छ। आगामी 3 दिनमा चाहिँ हल्का त्यस्तो धेरै उल्लेख्य बढ्ने त देखिन्न, तर चाहिँ बढ्ने जस्तो देखिन्छ।
महाशाखाका अनुसार पश्चिम तराईका जिल्लाहरूमा अहिले नै 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम मापन भएको छ। भैरवामा बुधबार अधिकतम तापक्रम सबैभन्दा धेरै 43 डिग्री सेल्सियस मापन गरिएको छ। आगामी 3 दिनसम्म पानी पर्ने सम्भावना नरहेकोले तराईका जिल्लाहरूमा तातो हावाको लहर चल्न सक्ने अनुमान मौसमविदको छ।
एनालाइज गर्दैछौँ, जति जब हामी चाहिँ त्यो क्राइटेरियामा चाहिँ मिट गर्छ, जस्तो कि लगातार 2 दिनसम्म चाहिँ 40 डिग्री सेल्सियसभन्दा माथि हुने अनि औसत मिनिमम तापक्रमभन्दा माथि तापक्रम भयो भने चाहिँ हामी त्यो चाहिँ जारी गर्छौँ।
तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरूमा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकोले सोबाट बच्ने उपाय अपनाउन स्वास्थ्यकर्मीको सुझाव छ। स्वास्थ्यकर्मीहरूका अनुसार बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी नजाने, हल्का लुगा लगाउने लगायतका उपाय अपनाउन सकिन्छ। विश्व तापमान वृद्धिको प्रमुख कारण मानवीय गतिविधि नै रहेको जानकारहरू बताउँछन्। बढ्दो औद्योगिकरण, विकास निर्माणका कार्यका कारण पनि हरितगृह उत्सर्जनमा वृद्धि हुनुले पनि विश्व तापमान थप वृद्धि हुने र जलवायु परिवर्तनका असर देखा पर्ने गरेको छ।
अब यो टेम्परेचर बढ्नु फेरि आफैमा त्यति राम्रो पनि मानिँदैन, किनभने हाम्रो जुन जुन लेभलमा औसत तापक्रम हुनुपर्ने हो त्योभन्दा बढी भयो भने यसले अन्य थुप्रै क्षेत्रहरूमा पनि असर परिरहेको हुन्छ। हाम्रो जीवनशैलीमा असर गरिरहेको हुन्छ, हाम्रो कृषिमा असर गरिरहेको हुन्छ, हाम्रो हिमालमा असर गरिरहेको हुन्छ। यसरी विभिन्न किसिमको असरहरू पनि पर्न सक्छ।
मानवीय गतिविधिका कारण वातावरणमा कार्बन डाइअक्साइड उत्सर्जन अत्यधिक मात्रामा भइरहनु, वनजंगल विनाश, जैविक इन्धनको अत्यधिक उपभोगले वातावरणमा हरितगृह ग्यासको मात्रा वर्षेनी बढ्दै गएको छ, जसले पृथ्वीको तापमानमा नै वृद्धि भइरहेको छ। तापमान वृद्धिका कारण विश्व नै आक्रान्त बनिरहँदा नेपालमा पनि अत्यधिक गर्मी, बेमौसमी वर्षा, वन डढेलो, बाढी पहिरो तथा खडेरीको सामना गर्नु परेको छ।